मुनाको घरमा दुर्गा आमा आएर अब घर लिलाम हुने भनेर बोर्ड टाँसिदिन्छन्। अनि मुनाले यसरी आमालाई आफ्नो आँगनमा आएको देख्दाखेरि किन आउनु भएको, खुर्को आफ्नो घर जानुस् भन्दा त आमाले त्यो बोर्ड देखाइदिन्छन्। अनि त्यसपछि मुनाले तपाईँले त आफ्नो स्वेच्छाले सहयोग दिनुभएको थियो अनि सहयोग दिएको पैसा फिर्ता माग्न लाज लाग्दैन भन्दाखेरि दुर्गा आमाले त रामलाई त थाहा नाम गाली गर्छिन्, भिखारी सिकारी भनेर, त पनि भिखारीकै घरमा आएर भिखारीकै जस्तो सोच बनाइछिस् भनेर बेसरी गाली गर्छिन्। अझ त्यति मात्रै कहाँ हो र, आफ्नै श्रीमतीको पेटमा बच्चा कसरी आयो भनेर सोध्ने त्यो नामर्द भनेर रामलाई तथा नाम गाली गर्छिन्। त्यसपछि मुना रिसाएर दुर्गा आमालाई गालामा थप्पड हान्न थालेकी थिइन्। रामले त च्याप्पै हात समातेर उल्टै मुनालाई गालामा थप्पड हानिदिन्छन्। अनि त्यसपछि त तिम्री आमाले ठिक भनेकी छन्, म भिखारी नभएर अरू को भिखारी हुन्छ त, तिम्री आमाले त देखावटी रूपमा सहयोग गरेकी थिइन्, यिनले त मलाई सहयोगको नाममा ऋण घोरेर पिलाइरहेकी थिइन्, आखिरी किन यस्तो गरेकी थिइन् तिम्री आमाले, जान्न चाहन्छौ कसरी गरेकी थिइन् यी सबै कुरा भनेर दुर्गा आमाले त रामलाई कसरी साइन गराएर पैसा दिएकी थिइन् भन्ने कुरा सबै भनिदिन्छन्। पहिलो पटक रामलाई 5 लाख रुपियाँ दिने बेलामा अब त रातभरि यहाँ पिँढीमा सुत्नुपर्छ अनि भोलिपल्ट बिहान मैले तँलाई अन्याय अत्याचार गर्दाखेरि मेरी छोरी आएर तँलाई छोड्दिन भनेर हारगुहार गर्छे अनि मैले पनि तँलाई पैसा दिन्छु, त्यसपछि त मेरी छोरीले म माथि माया दया देखाउँछ अनि पहिलाको जस्तै हाम्रो सम्बन्ध राम्रो हुन्छ भनेर कन्ट्र्याक्ट साइन गराएकी रहेछिन् र रामले पनि पैसा चाहिएको भएर हुन्छ भनेर ल्याएका रहेछन्। अनि अर्को पटक चाहिँ राम र मुना दुर्गा आमाको घरमा जाँदाखेरि दुर्गा आमाले रामलाई 20 लाख रुपियाँ चाहिएको छ भन्ने थाहा पाएर मुनाले कमलाको उपचारको लागि पैसा चाहिएको छ भनेकी थिए, के यो कुरा सत्य हो भनेर सोद्धा रामले यो कुरा सत्य हो, तर त्यत्रो पैसा मैले कहाँबाट जुटाउने, मसँग आँट छैन भन्छन्। अनि दुर्गा आमाले त्यो पैसा त मैले दिइहाल्छु नि, तर तपाईँले मेरो एउटा काम गरिदिनुपर्छ भनेर तपाईँलाई कमलाको उपचारको लागि पैसा चाहिएको छ र मलाई इज्जत चाहिएको छ, मैले तपाईँलाई पैसा दिएपछि यो कुरा सारा गाउँलेहरूले थाहा पाउनुपर्छ अनि आफ्नै छोरीको सौताको उपचार गर्नको लागि दुर्गा आमाले सहयोग गरिन् भनेर यो गाउँभरि बयान चल्छ अनि मेरो इज्जत बढ्छ, म इज्जतको कति भोकी छु भन्ने कुरा त तपाईँलाई थाहा छ नि, तर यो ऋण हुनेछ, हामीले कागज गर्नुपर्नेछ भन्छन्। अझ लाल पूर्जा पनि मगाएकी रहेछन्। अनि रामले चाहिँ लाल पूर्जा दिएर हुन्छ अब तपाईँले लाल पूर्जा राख्नुहोस् अनि मलाई पैसा दिनुहोस्, मलाई पनि त्यत्तिकै लगे जस्तो हुँदैन भन्दा दुर्गा आमाले त कहाँ यो लाल पूर्जाले मात्रै हुन्छ, मैले कागजपत्र तयार गरेको छु भनेर सहिसाब गराएकी रहेछन्। त्यही कागजपत्रको आधारमा दुर्गा आमा आएर यसरी पैसा मागेकी रहेछन्। अनि रामले सबै कुराहरू सुनाइसकेपछि तिमी मान्छेौ दुर्गा आमा, तिमीले सहयोगको नाममा मलाई ऋण दिएकी थियौ, म विवश भएर लिएको पनि थिएँ, सकेछु भने 2 दिनभित्रमा तिम्रो सबै पैसा तिर्नेछु, यदि सकिनँ भने तेस्रो दिनमा आफ्नो परिवार लिएर म यो घरबाट निस्किनेछु भन्दै मुनालाई पनि पहिला तिम्री आमाले खेल्नुसम्म जाल खेलिन्, अब भने तिम्रो पालो भनेर मुनालाई पनि बेसरी गाली गर्छन्। अनि दुर्गा आमा आज त्यहाँबाट जाने बेलामा मुनालाई हिँड, अब यसको त उठीबास लाग्दैछ, तर तँलाई मैले घरमा लगेर पाल्छु, तेरो बिहे पनि गराइदिन्छु, यो बच्चा पनि स्वीकार्ने खाले मान्छे खोज्छु, यदि पाइन। एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक गरी तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ कमेन्ट पनि गर्नुहोला। साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। अब भने कहानीमा अगाडि बढाउँ। भने पनि तेरो बच्चालाई म पालिदिन्छु हिँड छोरी भनेर ललाइ फकाइ गर्दाखेरि पनि मुना भने जान तयार हुनिन्। अनि दुर्गा आमा गइसकेपछि मुना त त्यहीँ बसेर रुन्छिन्। केही बेरपछि रामको खुट्टा समाउँदै मलाई माफ गरिदिनु, मेरो आमाले यति विधि गर्दा पनि तपाईँले भने मलाई यो घरको बुहारी बनाउनु भएको रहेछ, तर अब त म तपाईँको खुट्टा छुन पनि लायक छैन, मलाई माफ गरिदिनुहोस् भनेर बेसरी कराउँछिन्। अनि मैले कुनै पनि गल्ती गरेको छैन, तर पनि मैले सजाय पाइरहेको छु, अब यस्तै हो भने तपाईँको इज्जत माटोमा मिल्छ, त्यही भएर मलाई विष ल्याएर दिनुहोस्, म हाँसी हाँसी विष पिउन तयार छु भनेकी थिइन्। राम केही नबोलिकन त्यहाँबाट जान्छन्। अनि रामले चाहिँ दुर्गा आमाले त्यसरी पैसा मागेका कुराहरू रमेश दाईलाई भन्दाखेरि रमेश दाईले तिनले त सहयोग गरेकी थिइन् नि त, अनि किन यसरी पैसा फिर्ता मागेकी छन्, यसरी पैसा माग्नको लागि त कानुनी कागजपत्र हुनुपर्छ भन्दाखेरि रामले त्यही कागज गरेको भएर त म फसेँ नि, उनले सहयोगको नाममा मलाई ऋण दिएकी थिइन्, तर यो कहानी धेरै लामो छ दाई, म तपाईँलाई पछि भन्छु भन्छन्। अनि त्यसपछि रमेश दाईले भने रामको लागि सहयोग गर्न भनिसकेपछि यो गाउँका सबै मान्छेहरू तयार हुन्छन्। कतिपय दिदीबहिनीले त आफूले लगाएको गरगहना पनि खोलेर दिन तयार हुन्छन्। तिमी नात्य भाइ, अब 2 दिनभित्रमा हामीले जसरी भए पनि 25 लाख रुपियाँ जुटाएर त्यो बौलाइको मुखा फाल्नुपर्छ भनेर दुई भाइ दुईपट्टि पैसा खोज्नतिर लाग्छन्। कमलालाई पनि मुनाले सबै कुराहरू भनिदिन्छन्। कमला पनि एकदमै तनावमा हुन्छन्। अझ दुर्गा आमाले त रामको बुवालाई बाटोमा भेट्दाखेरि पनि खुब मुन्टो लुकाएर हिँड्ने, अब तिमीहरूको 2 दिनमा उठीबास लाग्छ भनेर नाना थरी भन्छन्। अनि तिम्रो छोरोले मेरो घरमा लाल पूर्जा राखेको थियो र मसँग 25 लाख रुपियाँ लगेको थियो, खुर्को छोरोलाई तिर्न भन भनेर थर्काउँदाखेरि रामको बुवाले यदि मेरो छोरोले त्यसरी कागज गरेरै ल्याएको रहेछ भने भोलि नै तिम्रो मुखमा ल्याएर पैसा फालिदिन्छ, त्यति हिम्मत भएको छ मेरो छोरो। अनि यी गाउँका मान्छेहरू पनि सबैले मेरो छोरोलाई सहयोग गर्छन्, 25 लाख मात्रै होइन, उसले खोज्यो भने 50 लाख पनि पाउँछ भनेर बेसरी थर्काएर यसरी बाटो बाटोमा बसेर नभुक भनेर कराएर पनि गएका हुन्छन्। तर यता रामले भने अझ विदुर काकाको लाल पूर्जा मागेर पल्लो गाउँको दाईसँग पैसा लिन खोज्छन्। अनि पैसा लिने बेलामा कागजपत्र गर्दाखेरि त ती दाईले यत्रो पैसा तिमीलाई किन चाहियो, केही व्यापार व्यवसाय सुरु गर्न लागेको भनेर सोद्धाखेरि ऋण तिर्नको लागि भन्दै सबै कुराहरू दुर्गा आमासँग ऋण लिएको भनेर सुनाइदिन्छन्। त्यसपछि त ती दाईले पैसा दिँदैनन्। अह मैले अरू सबै कुरा दिन सक्छु, अरू सबै काममा सहयोग गर्न सक्छु, तर मैले यो पैसा दिन सक्दिनँ भाइ, यदि मैले तिमीलाई पैसा दिएको कुरा दुर्गा आमाले थाहा पाइन् भने मेरो पनि उठीपास लगाइदिन्छन् भन्छन्। रामले जति नै फकाउन खोज्दा पनि बरु म तपाईँलाई ब्याज थपेर दिन्छु भन्दा पनि ती दाइले पैसा दिन्नन्। त्यसपछि त राम रिसाएर त्यो तमसुक पनि च्यातिदिन्छन् र लाल पूर्जा लिएर त्यहाँबाट आउँछन्। अनि रामको बुवा पनि अर्को एकजना बुढोको घरमा गएर पैसा माग्दाखेरि अनि त्यही दुर्गा आमासँग ऋण लिएको कुराहरू उनले सुनाइदिन्छन् र तिनले पनि ऋण तिर्नको लागि हो भने त मैले पैसा दिँदिनँ, दुर्गा आमाले यदि यो कुरा थाहा पाइन् भने त हाम्रो उठीपास लगाउँछिन्, यसै गरेर सारा मान्छेहरूको सम्पत्ति हडपेर उनी महान बनेकी छन्, मैले चाहिँ तपाईँलाई सहयोग गर्न सक्दिनँ दाई भनेर पैसा दिँदैनन्। त्यसपछि त रामको बुवा पनि निराश भएर जान्छन्। यता फेरि मुना अब केही कुरा गरेर भए पनि आमासँग रोइकराई गरेर बिन्ती गरेर भए पनि मैले आमालाई मनाउन सक्छु कि म माइत जान्छु दिदी भन्छन्। कमलाले पहिला त नजाऊ भो पर्दैन भनेकी थिइन्, तर मुनाले भने आमाको रिस मात्रै होइन, आमाको कमजोरी पनि मलाई थाहा छ, त्यही पनि एकचोटि गएर कुरा गरी हेर्छु भनेपछि चाहिँ अनि कमलाले ल त नि जाऊ, जस्तै भए पनि तिम्रो आमा हो, रिसाउनु भयो गाली गर्नु भयो भने पनि दुई चार वचन सौ है भनेर सम्झाएर पठाएकी थिइन्। अनि केही बेरपछि नै मुना त्यहाँ आएर बसेको देख्दाखेरि कमला एकदमै अचम्म मानेर के भयो त, आमाले के भन्नुभयो भन्दाखेरि पहिला त मुना रुन लागेकी थिइन्, पछि त मुस्कुराउँदै कुरा भयो दिदी, अब 3 महिनासम्म आमाले पैसा फिर्ता माग्नुहुन्न, 3 महिनासम्म त केही न केही उपाय लाग्ला नि भनेर मुस्कुराएर भन्छन्। त्यसपछि कमला पनि एकदमै खुसी हुन्छन् र मलाई थाहा थियो तिमीले यो सबै कुरा गर्न सक्छौ भनेर, जस्तै भए पनि तिम्रो आमा हो, तिम्रो आमा तिमीसँग रिस मात्रै देखाउनु भएको तर माया त एकदमै गर्नुहुन्छ भन्दै खुसी भएर मुनालाई अँगालो हाल्छिन् र अब तिमीले यो दुइटै घरलाई मिलाउने काम गर्नुपर्छ है भन्छन्। तर मुना भने एकदमै दुखी थिइन् र उनका आँखाबाट आँसु खसिरहेका थिए। आखिरी मुनाले रामको परिवार अनि रामको इज्जत बचाउनको लागि दुर्गा आमासँग के चाहिँ भनेर आइन् होला र दुर्गा आमा त्यति विधि रिसाएको मान्छे पनि 3 महिनाको भाका दिन तयार भइ होलिन् त। कतै दुर्गा आमाले मुनालाई नै प्रयोग गरेर राममाथि अनेकौं षड्यन्त्रहरू खेल्न लागेकी त छैनन्? के लाग्छ तपाईँहरूलाई, दुर्गा आमाको षड्यन्त्रमा मुना पनि सामेल छिन् जस्तो तपाईँलाई लाग्छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।